प्रहरीहरू पनि उपस्थित छन्। मैले सोद्धा
ए, प्रहरीहरू त्यहीँ छन् तपाईँ त्यो कुरा सोद्धाखेरि?
तिनजना इभन डिएसपी, त्यो प्रहरी काठमाडौँ प्रहरी कार्यालयका डिएसपी समेतको उपस्थितिमा सोधेको छु मैले यो कुरो।
ए
त्यसको जवाब दिनु पर्दैन गगन थापाजीले। मैले कास्कीमा गएर पनि भेटेँ उनलाई प्रहरी हिरासतमा, काठमाडौँको प्रहरी हिरासतमा पनि भेटेँ मैले रवि लामिछानेलाई। को कुरो चर्चामा आयो, रवि लामिछानेले काटेका चेकहरू थुप्रै भेटिए, दर्जनौँ चेकहरू भेटिए भन्ने चर्चा आयो। फेरि त्यसपछि काठमाडौँमा बयान गर्न आएको बेलामा मैले काठमाडौँ प्रहरी हिरासतमा गएर भेटेँ। फेरि निकिता र तपाईँको बिचको चाहिँ 50 करोडको ट्रान्जेक्सनको कुरो आयो, के हो यो? केही पनि होइन। निकिताको र तपाईँको के हो त यो ट्रान्जेक्सन 50 करोडको? सोधेँ मैले त्यो पनि। फसाउने ठाउँ कतैबाट पनि भेटिएको छैन।
अब त ट्रस्टको फाउन्डेसनको कुरा आइसक्यो।
एकछिन मलाई टुङ्ग्याउन दिनुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न। रवि लामिछानेले फाउन्डेसनको लागि ऋण कहाँबाट लिए होला त भन्नुहोस् त, कसले दिन्छ?
चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, अधिवक्ता समेत हुनुहुन्छ, राजनीतिक कर्मी पनि निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अब यो यसो उसो नयाँ विषयमा कुराकानी गर्नुभन्दा पनि एउटा लामो श्रृङ्खला चाहिँ हामीले रवि लामिछानेकै बारेमा गर्नुपर्ने बाध्यता जस्तो पनि छ। अब चल्तीको विषय त्यही छ र अहिले आउँदाखेरि फेरि पनि म्याद थपिएको अवस्था र यो बिचमा केही घटनाक्रमहरू पनि भए। तपाईँले आफ्नो च्यानलबाट पनि निरन्तर यो बारेमा बोलिरहनु भएको छ। जो रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने आवाज जे ढङ्गले उठिरहेको थियो त्यो कुरालाई बल पुग्ने गरी अथवा पुष्टि नै गर्ने गरी सरकारले या प्रहरीले जे खालको काम गर्यो, विशेष त चितवनमा, त्यो कुराले प्रतिशोध हो भन्ने कुरालाई बल पुगेको हो। तपाईँले कसरी हेर्नुभयो यो विषयलाई?
त्यो प्रष्ट त्यो मात्रै होइन, प्रारम्भमै जानुहोस् न तपाईँ।
मध्यरातमा चितवनबाट पोखरा पुर्याएको विषय
चितवनको कुरो त धेरै पछि आयो, प्रारम्भमै जानुहोस् न तपाईँ। रवि लामिछानेलाई लगाउन खोजिएको मुद्दा के हो, के विषयमा केन्द्रित भएर अनुसन्धान गरियो पहिले, के विषयमा केन्द्रित भएर 2 महिनासम्म संसद अवरोध भयो, के विषयमा केन्द्रित भएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले एउटा पेपर हल्लाउने गर्नुहुन्थ्यो। रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको बाकाइदा रवि लामिछानेको दस्तखत भएको प्रमाण मसँग छ। यी कहाँ पेश गरौँ? यही सहकारीको विषयमा केन्द्रित भएको थिएन र सबै तपाईँको सबै आरोपहरू, सबै अनुसन्धानहरू, सबै आक्रमणहरू, सबै संसद अवरोधसम्मका गतिविधि हुँदै संसदीय छानबिन विशेष समिति निर्माण गर्ने र त्यो समितिले प्रतिवेदन सार्वजनिक गर्ने सम्मका जति पनि कामहरू भए, यी सबै कामहरू केमा केन्द्रित थिए त तपाईँ भन्नुहोस् त पहिले।
सहकारी ठगीमा, सहकारीको विषय थियो भनौँ न।
सहकारी ठगीमा विषय थियो। सहकारी ठगी गर्यो रवि लामिछानेले, सहकारीबाट कर्जा लियो रवि लामिछानेले। यही विषय मैले भने नि त, गगन थापाजीले त 1 अर्ब रुपैयाँ रवि लामिछानेले आफैले दस्तखत गरेर बुझिलिएको कागज मसँग छ, कहाँ पेश गरौँ? संसदमा बोलेको रेकर्ड त अहिले पनि भाइरल छ, रेकर्डेड छ, त्यो डिलिट भएको छैन। त्यसको जवाबदेहिता छैन, त्यसको जवाब दिनु पर्दैन गगन थापाजीले। खोइ त त्यो प्रमाण, त्यो प्रमाण पेश गरिदिएपछि त हामी बोल्दै बोल्दैनौँ नि। त्यो प्रमाण पेश होस्, त्यही प्रमाणको आधारमा कारवाही होस्। जुन प्रमाणको कारणले गर्दा, जुन प्रमाण देखाइएको कारणले गर्दा 2 महिनासम्म संसद अवरोध भयो र संसदीय छानबिन विशेष समिति गठन भयो, त्यति लामो अध्ययनपछि 100 दिनको अध्ययनपछि प्रतिवेदन सार्वजनिक गर्यो अनि त्यही प्रतिवेदनको आधारमा गिरफ्तार गरिएको छ। गिरफ्तार गरिसकेपछि नयाँ मुद्दा सिर्जना किन गर्न खोजियो फेरि? त्यसलाई मैले नक्कली मुद्दा भनिरहेको छु। जो नयाँ मुद्दाको संरचना खडा गर्न खोजियो त्यसलाई मैले नक्कली मुद्दा भनिरहेको छु। सक्कली मुद्दा त सहकारीसँग रिलेटेड हो, खोइ त सहकारीसँग रिलेटेड मुद्दा कहाँ छ?
त्यो त अब प्रहरीले अभियोजन गर्दाखेरि लिएर आउला। अहिले त्यो अनुसन्धानमा रहेको विषय हो, के के प्रमाण फेला पार्यो, के के चिज गर्यो। अब 90 दिन नै उसले राख्ने मनसाय लगभग देखिसक्यो। अब त्यो दिनको पनि सन्निकट पुगिसकेको छ। अब यो त भोलि उसले कसरी अभियोजन गर्छ, कस्ता कुराहरू आरोप लाग्छ, कस्ता कुराहरू प्रमाणका रूपमा अदालतमा पेश गर्ला, यी सबै चिजहरू होला। तर अनुसन्धानकै क्रममा पनि जे व्यवहार उनीमाथि भइरहेछ यसले त गम्भीर प्रश्न उठायो नि त। पछिल्लो कुरा हेर्ने हो भने चितवनबाट जसरी मध्य रातको 12 बजे हिँडाइएको छ, के पर्यो होला रातको 12 बजे रवि लामिछानेलाई उठाउनु पर्ने भन्ने एउटा प्रश्न त जनमानसमा अहिले उठ्यो नि सर, यसलाई चाहिँ कसरी हेर्ने त भन्ने प्रश्न न हो अहिले।
होइन नि, त्यही त, त्यो मात्रै किन तपाईँको राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी महानिरीक्षकलाई बयानको लागि बोलायो, सोधपुछको लागि भन्नुहोस्, बयानै नभन्नुहोस्, सोधपुछको लागि, जानकारीको लागि बोलायो।
सोधपुछको लागि
के कति कारणले चितवनबाट मध्यरातमा पोखरा लैजानु परेको, तपाईँसँग के बुझ्नु परेको हुनाले उपस्थित भइदिनुहोस् भन्दा किन नजाने? त्यहाँ उपस्थित भइदिन के हुन्छ? को हुन् प्रहरी महानिरीक्षक? विगतकालका प्रहरी महानिरीक्षकहरू गएका होइनन् र राष्ट्रिय मानव अधिकारमा गए। त्यसपछि तपाईँको अन्य आयोगहरू जो छानबिन आयोग गठन भएका थिए, तपाईँको राजतन्त्रकालमा राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको बेलामा जो प्रहरीबाट ज्यादतीपूर्ण भयो अथवा सुरक्षा संयन्त्रबाट ज्यादतीपूर्ण भयो, धेरै त्यो बेला जिम्मेवारी सम्हालेका व्यक्तिहरू बयानमा त उपस्थित भएका हुन् नि त। त्यही जिम्मेवारी बोधका आधारमा प्रहरी महानिरीक्षक जानु पर्दैन। कानुनको शासन होइन यो देश, यो देशमा कानुनको शासन छैन। ख्याल गर्नु पर्यो नि त यी सबै कुराहरूमा। अब तपाईँको पूर्वाग्रह
के चाहिँ पर्यो होला त सर? के जस्तो
हो कि होइन भन्ने कुरा जहाँसम्म छ, स्वयं रवि लामिछानेले प्रहरी महानिरीक्षकको फोन मेरो आफ्नै कानले सुनेको हुँ। एसपी गौतम मिश्रलाई हप्काउँदै त्यसलाई तुरुन्तै तैँले पोखरा लैजान सक्दैनस् भने तेरो ठाउँमा अर्को मान्छे पठाएर भए पनि त्यसलाई म पोखरा पुर्याएर देखाउँछु तँलाई अहिले म भन।
रवि लामिछानेले भनेका छन् यो कुरा,
हो त, हो त। आफूलाई मानव अधिकार आयोगका प्रतिनिधिहरूसँग बोलेका छन् रवि लामिछानेले यो कुरा
भने यसको अब जानकारी त दिन स्वयं प्रहरी महानिरीक्षकले त्यहाँको एसपीलाई निर्देशन दिनुभयो रातारात उठाएर लिएर जा, मैले आवाज चिने भनेर रवि लामिछानेले भन्नुभयो।
बोलेको, मैले आवाज चिने
अब त चिन्नुहुन्छ, हिजोसँगै काम गरेको, उहाँकै मातहतमा रहेर काम गर्नुभएको।
भन्नुभयो, नचिन्ने कुरै भएन, नचिन्ने कुरै भएन।
सो यो आरोप लागे पछाडि यसको खण्डन गर्ने दायित्व पनि त महानिरीक्षकको हो नि त। यदि होइन भने त यो आरोप त लाउनु मिल्दैन, हो भने त यसको पनि त जवाफदेता लिनु पर्यो नि त।
हो होइन, खण्ड नै, त्यो
चेन अफ कमान्डबाट होला नि त, सिधै आइजीले एसपीलाई फोन गरेर त्यो भन्न मिल्ने कि नमिल्ने?
सबभन्दा दुखद पक्ष यही हो। मैले भने नि त तपाईँलाई, जुन विषयको आरोप जसको माथि लागिरहेको छ त्यसको जवाफै दिन नपर्ने कसैलाई पनि कारण के होला? यो गजब लागिरहेछ कि मलाई। चाहे ललिता निवास जग्गा प्रकरण भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेट प्रकरण भन्नुहोस्, चाहे तपाईँको नेपाली स्काउटको जग्गा प्रकरण भन्नुहोस्, चाहे कैलाली टिकापुरको जग्गा प्रकरण भन्नुहोस्, ओम्नी प्रकरण भन्नुहोस्, हरेक किसिमका जुन जुन विषयहरूले नेताहरूलाई लखेटिरहेको छ ती विषयहरूमा जवाबदेहिता हुनुपर्छ कि पर्दैन? जिम्मेवारी बोध हुन्छ कि हुँदैन नेताहरूमा? अनि हामी चर्चा गर्नेहरू, हामी विश्लेषण गर्नेहरूमाथि ईर्ष्या गरेर मात्रै हुन्छ र हुँदैन नि त। हामी त उठाउँछौँ, हाम्रो त आवाज उठाउनै पर्ने भयो। नेताहरूले राम्रो काम गरेपछि उहाँहरूको राम्रो कामको प्रशंसा पनि गरिदिन्छौँ हामी, नगर्ने होइन, गर्छौँ नि त। जहाँ नराम्रो काम हुन्छ त्यो नराम्रो काम गरिरहेको ठाउँमा, जनविरोधी काम गरिरहेको ठाउँमा, देशलाई नोक्सानी पुर्याउने काम गरिरहेको ठाउँमा, बिचौलियाहरूलाई संरक्षण गर्ने काम गरिरहेको ठाउँमा, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने काम गरिरहेको ठाउँमा हामीले के भनेर यी नेताहरूको प्रशंसामा शब्द खर्च गरौँ? सम्भव छैन नि त। लाग्छ देशको राजनीतिक बागडोर यी नेताहरूले सम्हालेका छन्, यी नेताहरूले राम्रै काम गरिदिए हुन्थ्यो, यिनीहरूको विरोधमा बोल्नै नपरे हुन्थ्यो। रहर छ र हामीलाई आफ्नै देशका नेताहरूको विरुद्धमा बोल्न? खुल्लम खुल्ला हाक्का हाक्की लुटिएका छन् जनता। तपाईँको हेर्नुहोस् न, तपाईँको अरबौँ रुपियाँ, अर्ब के 2 खर्ब भइसक्यो सहकारीबाट जनता लुटिएका छन्, 2 खर्ब लुटिएको छ। 2 खर्ब रुपियाँ सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भएको छैन। त्यो 2 खर्ब रकम लुटेका लुटेराहरू, सहकारी सञ्चालकहरू कोही भागेका छन्, कोही जेलमा छन्, कोही सुरक्षित छन्, कोही पार्टीका आवरणमा हाक्का हाक्की घुमिरहेका छन्, प्रहरीले सेल्युट गर्दै हिँडिरहेछ तिनैहरूलाई।
तर त्यही 2 खर्ब मध्येको 65 करोड रुपियाँ लगानी भएको रहेछ। लगानी पनि कसले गर्यो? जसले सहकारी सञ्चालन गरेको थियो उसैले आफूले दर्ता गरेर कम्पनीमा, आफ्नो कम्पनीमा लगानी गर्यो। त्यो कम्पनीमा एउटा रवि लामिछाने नाम गरेको पात्रलाई जागिरमा लगायो। त्यो जागिरमा लागेको जागिरे नोकर हो कि होइन? त्यो जीबी राईको नोकर त हो, जीबी राईले दर्ता गरेको कम्पनीमा।
नोकर त भन्न मिलेन, उनी आफै पनि 15% सेयर होल्डर सहितका मालिक सेयर होल्डर हुन्, सेयर स्वामित्वको मान्छे हुन्।
एकछिन होइन शिवजी सुन्नुहोस् न, एउटा मैले एउटा यसको डेप्थमा गएर पहिले विश्लेषण गर्नुहोस् न, नोकर हो कि होइन भन्ने कुरो। सबभन्दा पहिले दर्ता गर्ने बेलामा ऊ छ कि छैन रवि लामिछाने? छैन नि,
दर्ता गर्ने बेलामा छैन, पछि सेयर आयो, पछि आयो।
भन्दैछु म, आउँदैछु त म। दर्ता गर्ने बेलामा त्यो छैन। पछि 50-50% छविलाल जोशीजी र जीबी राईजीले बाँडफाँड गरे। त्यो बेला पनि रवि लामिछाने छैन नि, उनीहरूले बाँडफाँड गर्दा पनि छैन नि। त्यसपछि जब ग्यालेक्सी 4K television सञ्चालन गर्ने यिनीहरूको योजना बन्यो, त्यसपछि रवि लामिछानेलाई प्रस्ताव गर्न गए। प्रस्ताव गर्न गएको बेलामा यदि तपाईँ ग्यालेक्सी 4K television चलाउन आउनुहुन्छ भने तपाईँलाई 15% सेयर पनि हामी दिन्छौँ, त्यो सेयरको रकम तपाईँले तत्काल दाखिला गर्नु पर्दैन। यो त दस्तावेजहरूबाट पनि पुष्टि भएको कुरो हो र रवि लामिछानेको भनाइबाट पनि पुष्टि भएको कुरो हो। संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा पनि यो कुरालाई लेख्न बाध्य भएको कुरा हो। त्यति मात्र होइन, रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा प्रवेश गरिसकेपछि अथवा गोर्खा मिडिया प्रालीको 15% सेयरको स्वामित्ववाला भइसकेपछि गोर्खा मिडिया प्रालीमा कुनै सहकारीबाट रकम आएको छ कि छैन त? जुन रकम ल्याउन रवि लामिछानेको दस्तखत प्रयोग भएको होस्, त्यो हामीले खोज्यौँ, प्रतिवेदनले बोलेको कुरो भेटिन्न, कहीँ पनि छैन, देखिएको छैन नि त। अनि त्यसै मालिक हो मालिक हो मालिक हो भनेर कराएर मात्रै त हुँदैन नि त। आरोप लगाउनको निम्ति उसले उन्मुक्ति पाउने तमाम आधारहरू छन्। रवि लामिछानेले उन्मुक्ति पाउने आधारहरूलाई पुरै ओझेलमा राखिएको छ, हेरिँदैन, मतलबै छैन त्यतातिर। फसाउने ठाउँ कतैबाट पनि भेटिएको छैन।
अब त ट्रस्टको फाउन्डेसनको कुरा आइसक्यो।
एकछिन मलाई टुङ्ग्याउन दिनुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न। फसाउने ठाउँ कतै पनि भेटिएको छैन, केही छैन। मिडिया ट्रायल सबभन्दा पहिले सहकारी ठगी मिडिया ट्रायल थियो, त्यही कुरो उठाएको थियो नेपाली काङ्ग्रेसले। सहकारी ठगी पुष्टि भएन। सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध प्रतिवेदनमा टेके अब यिनीहरूले, जीबी र छवि, अर्को के रम्तेल, कुमार रम्तेल, यिनीहरूसँग जोडेर सङ्गठित अपराध।
कुमार रम्तेल,
सङ्गठित अपराध कर्म गर्नको लागि त सबभन्दा पहिले त त्यो उद्देश्य प्राप्तिको निम्ति कम्पनी दर्ता गर्नु पर्यो नि त। पहिला गोर्खा मिडिया प्रालीले सङ्गठित अपराध गर्नको निम्ति नै यदि त्यो कम्पनी खडा गरेको हो भने पनि कम्पनी खडा गर्ने बेलामा रवि लामिछानेको उपस्थिति त छैन त्यहाँ, पछि जोडिन आएछन् उनी, त्यसकारण पनि सङ्गठित अपराध उनीमाथि लाग्दैन। यी दुइटै कुरा आकर्षित नहुने भएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लगियो। मैले त सम्पत्ति शुद्धिकरणको मुद्दा उठाइसकेपछि मैले रवि लामिछानेलाई सोधेँ नि त, छ कि त कतै? मैले रवि लामिछानेको पक्षमा बोल्ने, चिच्याउने, कराउने, रवि लामिछाने चाहिँ मुछिएको छ कि कतै, स्पष्ट त हुनु पर्यो नि त। रवि लामिछानेलाई नै गएर मैले स्पष्ट रूप भेटेपछि कतै केही असावधानी बस केही भएको छ कि सम्पत्ति शुद्धिकरणमा भेटिने खालको अपराधै पुष्टि हुने खालको त्रुटि पनि भएको छ कि भनेर मैले सोद्धाखेरि मैले कास्कीमा गएर पनि भेटेँ उनलाई प्रहरी हिरासतमा, काठमाडौँको प्रहरी हिरासतमा पनि भेटेँ मैले रवि लामिछानेलाई। दुवै ठाउँमा यिनै विषयहरूमा जिज्ञासा राखेँ। अब कास्कीमा गएर सोद्धाखेरि उनले कन्फिडेन्स गराए, पछि फेरि चेकको कुरो चर्चामा आयो। रवि लामिछानेले काटेका चेकहरू थुप्रै भेटिए, दर्जनौँ चेकहरू भेटिए भन्ने चर्चा आयो फेरि। त्यसपछि काठमाडौँमा बयान गर्न आएको बेलामा मैले काठमाडौँ प्रहरी हिरासतमा गएर भेटेँ फेरि। त्यो भेट्दाखेरि यो के हो तपाईँको बारेमा चेक काण्ड आयो, अनि निकिता र तपाईँको बिचको चाहिँ 50 करोडको ट्रान्जेक्सनको कुरो आयो, के हो यो? केही पनि होइन।
त्यो पनि के पनि होइन रहेछ।
चेक त्यही त, केही पनि चेक मैले काटे हुँला, चेक मैले काटेको हुला, ठुलो कुरो भएन त्यो।
चेकको विषय, निकिताको विषय,
सहकारीमा पनि गएको होला, अन्त कतै पनि गएको होला। जीबी राईले जसको निम्ति अब त्यो बेलामा जीबी राईले फल्नाको नाममा चेक काटिदिनुहोस् भनेर मलाई आदेश गरेपछि मैले चेक काट्ने कि नकाट्ने? जीबी राई त मेरो मालिक हो, फल्नाको नाममा चेक काटिदिनुहोस्, फल्नो सहकारीको नाममा चेक काटिदिनुहोस्, किन काट्ने भनेर मैले सोध्न पाउँछु, सोध्ने हैसियत हुन्छ मेरो त्यहाँ।
त्यही भने रवि लामिछानेले हजुरसँग त्यो कुरा भने कि के भने?
मसँगको कुरा कतिपय चेक मैले काटेर पनि राखेको हुन सक्छु, त्यसलाई प्रयोग गरिएको हुनसक्छ। भौचरहरू उठेका होलान्, कुन प्रयोजनको निम्ति चेक काटिएको हो, त्यो भौचरमा मेरो दस्तखत छ कि छैन त्यसले पनि पुष्टि गर्ला। अर्को कुरो सहकारीमा मुछिएको छ यो गोर्खा मिडिया प्राली भन्ने कुरो त मलाई जानकारी नै छैन। सबभन्दा मुख्य कुरा सहकारीबाट रकम आएको छ भन्ने नै मलाई जानकारी छैन, कहाँबाट रकम आएको छ भनेर मैले सोधेको छैन। पछिल्लो जब म गोर्खा के अरे ग्यालेक्सी 4K टेलिभिजनमा म जोडिन गएँ, त्यसपछि आएको जो 27 करोड भनेर देखिएको छ, एक कलम 5 करोड, एक कलम 22 करोड, त्यो आएको रकम म ग्यालेक्सी 4K टेलिभिजनमा सहभागी भइसकेपछि आएको रकम त्यही प्रतिवेदनमा लेखिएको छ कि जीबी राईजीले त्यो 27 करोड आफ्नो निजी कर्जाको रूपमा गोर्खा मिडिया प्रालीलाई दिएको भनेर उहाँले आफ्नो निजी विवरणमा लेखेको भन्ने कुरा त त्यो छानबिन विशेष प्रतिवेदनले नै भनेको छ। भनेपछि मेरो दोष त कतै के छँदै छैन। गोर्खा मिडिया प्राली सञ्चालनको क्रममा मैले काटेका चेकहरू जति हुन् ती चेकहरूबाट कतै केही हिनामिना दुरुपयोग मबाट भएको छ भने त्यसको जवाबदेहिता मैले लिनुपर्छ। मैले त जहिले पनि भनिरहेको छु, त्यसको जवाबदेहिता लिन म तयार छु। यति स्पष्ट रूपमा बोल्दै गर्दा अनि निकिताको र तपाईँको के हो त यो ट्रान्जेक्सन 50 करोडको? सोधेँ मैले त्यो पनि रवि लामिछानेलाई, प्रहरीहरू पनि उपस्थित छन्। मैले सोद्धा
ए प्रहरीहरू त्यही छन् तपाईँ त्यो कुरा सोद्धाखेरि?
तिनजना इभन डिएसपी, त्यो प्रहरी काठमाडौँ प्रहरी कार्यालयका डिएसपी समेतको उपस्थितिमा सोधेको छु मैले यो कुरो।
ए
उहाँहरूको रोबरमा मैले मेरो र रवि लामिछानेको बिचमा कुरा भएको छ, एक्ला एक्लै कुरा भएको होइन। त्यो सोध्ने बेलामा उहाँले निकिताको बारेमा सोद्धा पनि यो सब फन्टुस कुरा हुन्, कुनै प्रमाण नभेटिएपछि यतातिरको फेरि मिडिया ट्रायल हुन खोजिराखेको छ, यो पनि वाहियात कुरो हो। अर्को कुरो तपाईँलाई मैले उजागर गराउँ, तपाईँ जीबी राईको नामबाट जुन एउटा इमेल भनेर निकै चर्चित भयो, त्यो भयो नि त त्यो पनि।
भयो भयो, श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को नयाँ नयाँ कुराहरू आइरहेछ।
अब त्यो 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 इमेलको बारेमा गृहमन्त्री रमेश लेखकले के बोल्नु भएको थियो सुन्नुभयो तपाईँले? उहाँले समेत त्यो इमेल फेक हो जस्तो लाग्दैन
हचुवाका कुरा थिए, अनुमानका कुरा थिए, अनुसन्धान हुँदैछ भन्ने जस्तो कुरो थियो।
अनुमानका कुरा थिए। अनि तपाईँको के अरे हाम्रो दीपक थापा सिआइबी प्रमुख नेपाल प्रहरीको एआइजी अतिरिक्त प्रहरी महानिरीक्षक जस्तो व्यक्तित्व, उहाँको नामै लिएर केही समाचार माध्यमहरूमा आयो।
सिआइबीका प्रमुख
सिआइबी प्रमुखले समेत यसको आधिकारिकताबारे बुझिसक्नुभयो, नपत्याए सोधे हुन्छ यति नम्बर टेलिफोनमा, यति नम्बर मोबाइलमा सिआइबी प्रमुखलाई भनेरसम्म पनि आयो। त्यो इमेलको वैधतालाई पुष्टि गर्ने प्रयास गरियो, त्यो फेक होइन, त्यो ट्रु हो भन्ने पुष्टि गर्न केबाट खोजियो? मिडियाबाट। मिडियाबाट को परिचालित भयो? तपाईँको गृहमन्त्रीजी परिचालित हुनुभयो। गृहमन्त्रीजी परिचालित भइसकेपछि सिआइबी प्रमुख हुनु त सामान्य कुरा भइगयो। फेरि यो जतिपटक गृहमन्त्री चेन्ज भए त्यतिपटक सिआइबी प्रमुख परिवर्तन हुँदै गर्ने देशमा अब सबै कुरा गृहमन्त्रीबाट चलिरहेछ भन्ने कुरा यसले पनि पुष्टि गरिरहेको छ। आखिरमा त्यो इमेल के रहेछ त, कहाँ हरायो त? अब त्यो फन्डा रहेछ।
खालि एउटा फन्डा रहेछ जस्तो देखियो अहिलेसम्म त त्यो बारेमा केही पनि भएन।
अब अहिले पछिल्लो अघि तपाईँले झट्ट उठाउन खोज्नु भएको थियो फाउन्डेसनको कुरो, त्यही त।
हो हो, अब फाउन्डेसनको कुरा आयो क्या सर। अब समाजसेवा गर्ने भनेर पैसा उठाउने, उठाएको पैसा श्रीमतीको खातामा जाने, रवि लामिछाने फाउन्डेसनमा आएको पैसा निकिता पौडेलको खातामा गयो भन्ने कुरा आयो नि।
अब त्यो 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 म भन्दैछु, त्यही समाचार मैले पढेँ त्यो पनि मिडिया ट्रायल।
अब त त्यो पनि मिडिया ट्रायलै हो यो पनि।
रवि लामिछानेको विरुद्धमा जति पनि चर्चाहरू उठाउँदै आए सहकारी ठगीबाटै, त्यो सबै मिडिया ट्रायलको नेतृत्वकर्ता चाहिँ हाम्रो कान्तिपुर पब्लिकेसनै देखियो। कैलाश सिरोहियाजी नेतृत्वकर्ताको भूमिकामा कान्तिपुरै प्रस्तुत हुँदै आएको छ।
उसैले छापिरहेछ हरेक कुराहरू।
सहकारी काण्ड हुँदै, नागरिकता काण्ड हुँदै अहिलेसम्मका गतिविधिहरूमा र यो पछिल्लो समाचार जो फाउन्डेसनको कुरो हो, यो पनि कान्तिपुरबाटै पटाक्षेप हुन पुगेको छ। मैले पढेँ समाचार, समाचारभित्रै जवाब छ।
होइन, ऊ त प्रमाणसहित ल्याउँछ नि त सर, फेरि यति रकम गयो भनेर रकमको ट्रान्जेक्सन भएको विवरणसहित लिएर आउँछ नि त सर, फेरि उसले ल्याउँदाखेरि त।
होइन, समाचार सुन्नुहोस् न, समाचारभित्रै उठाइएको प्रश्नको जवाब पनि त्यहीँ छ के,
हजुर।
त्यही छ। श्रीमतीको नाममा काटिएको त्यही समाचारले भन्छ फेरि म ऋणमा डुबेँ, यो फाउन्डेसनमा मैले ऋण लिनुपर्ने भयो, ऋण तिर्नुपर्ने भयो भनेर रवि लामिछानेले हल्ला पिटाए। त्यही समाचारमा लेखिया छ, तपाईँले पढ्नु नै राम्ररी, यो गम्भीरतापूर्वक पढ्नुपर्छ के समाचार पढ्दाखेरि।
हजुर हजुर,
अनि रवि लामिछानेले फाउन्डेसनको लागि ऋण कहाँबाट लिए होला त भन्नुहोस् त? कसले दिन्छ? फाउन्डेसनमा हाल्नको निम्ति आफैले हाल्ने हो, आफ्नो निजी हाल्ने।
के आफैले हाल्ने हो कि अरू कसैले दिन पनि सक्यो?
अनि कसले दिने ऋण? कसैले दिएको भए त्यसैको नाममा गएको होला, निकिताको नाममा काट्यो, आफूले हालेको थियो निकिताको नाममा काट्यो, अथवा निकिताकै नामबाट हालेको थियो होला, निकिताको नाम। त्यो समाचारले नै त्यो जवाब दिइरहेछ के। राम्रोसँग पढ्नुहोस् तपाईँले त्यो समाचार। उसले जे प्रश्न उठाएको छ त्यो प्रश्नको जवाब त्यही समाचारभित्र छ। त्यसपछि अर्को हाम्रो के अरे मुकुल ढकालजीले
मुकुल ढकालजीले पनि बोलेका छन्, लेखेका छन्,
बोलेका छन्। अब के अरे
उनले त अनुसन्धान हुनु पर्यो, म माथि पनि अनुसन्धान गर्नु पर्यो भनेका छन्, उनी पनि जोडेका रहेछन् नि त फेरि त्यहाँ फाउन्डेसनमा त।
हो चेक मैले पनि काटेँ हुँ, कानुन बमोजिम काटेको छु भनेर भन्नुभएको छ। रवि लामिछानेले यतातिर सहकारी प्रकरणमा गोर्खा मिडिया प्रालीमा चेक काट्दाखेरि चाहिँ कानुन बमोजिम नहुने, त्यतातिर मुकुलजीले काटेका चेकहरू चाहिँ कानुन बमोजिम हुनुपर्ने रहेछ नि त। फेरि यस्ता यस्ता खालका त्यो मैले
होइन, मुकुल ढकालले त म माथि पनि अनुसन्धान गरियोस् फाउन्डेसनको सन्दर्भमा भनेर उनले माग गरे नि त।
राम्रो कुरो हो, राम्रो कुरो हो होइन, अनुसन्धान
रवि लामिछानेमाथि, दीपक बोहरामाथि, डिपी अर्याल पनि जोडिएका रहेछन् फेरि यसमा त, उनीमाथि र म माथि पनि अनुसन्धान गरियोस् भनेर बुरुक्क भएको छन्।
ठिक छ, राम्रो राम्रो कुरा हो। अनुसन्धान गर्ने कुरालाई त मैले पनि अस्वीकार त किन गर्छु र? अनुसन्धान त गरिनुपर्छ। रवि लामिछानेका विरुद्ध अनुसन्धान गरिनुपर्छ, मुकुल ढकालजीका विरुद्ध अनुसन्धान गरिनुपर्छ, केपी ओलीजीका विरुद्ध अनुसन्धान गरिनुपर्छ, धनराज गुरुङजीका विरुद्ध अनुसन्धान गरिनुपर्छ, के अरे गगन थापाजीका विरुद्धमा अनुसन्धान गर्नुपर्छ। जस जसका नाममा प्रश्न उठेका छन् सबैका नाममा अनुसन्धान गरिनुपर्छ। अनुसन्धानबाट कसैले पनि छुटकारा पाउनु हुँदैन। सबैले जोड्नु भएको सम्पत्तिको स्रोत के हो, कहाँबाट जोडिए सम्पत्ति? मैले त 2055 सालमै नेताहरूका घरहरूका तस्बिर छापेर ती घरहरूको तस्बिरको सँगसँगै मैले प्रश्न उठाएको छु, यी घर बनाउने सम्पत्तिको स्रोत कहाँबाट जुट्यो नेताहरूसँग? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 52 जना नेताहरूको विरुद्धमा मैले त्यो बेलै उजुरी गरेका थिएँ। मैले अख्तियारले यदि अनुसन्धानलाई सक्रियता देखाइदिएको भए त्यति बेला मलाई लाग्छ 55 सालदेखि यता कति वर्ष बित्यो तपाईँ आफै अनुमान गर्नुहोस्। यति लामो अवधिसम्म जो भ्रष्टाचारका श्रृङ्खलाहरू थपिँदै गएका छन् त्यो बेला नै यदि हतोत्साहित गराइदिएको भए, अनुसन्धान गरिदिएको भए, अहिले एकदमै आफूलाई निकै अब्बल दर्जाको भ्रष्टाचार विरोधी अख्तियार प्रमुख आयुक्तको रूपमा मैले काम गरेका थिएँ भनेर सूर्यनाथ उपाध्यायजी बोल्ने गर्नुहुन्छ नि ठाउँ ठाउँमा, उहाँ हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा त्यो बेला, जुन बेला मैले उजुरी दर्ता गराएको थिएँ। 52वटा घरहरूको तस्बिर बनाएर ती तस्बिरलाई नै प्रमाण बनाएर राखेका थिएँ मैले। यी हुन् प्रमाण, भ्रष्टाचारका प्रमाण। ती घर बनाउने स्रोत कहाँबाट जुट्यो? अहिले त हेर्नुहोस् त तपाईँका त्यस्ता घर त 10,000 पुगिसके होलान्। यो अन्तरालमा 55 सालदेखि यता दशौं हजार घर बनिसके नेताहरूका। कसका घरका प्रश्न उठेका छन्? त्यो बेला बालकोटको दरबार बनिया थिएन, तपाईँको हाम्रो शेरबहादुरजीको बुढा नीलकण्ठको दरबार बनिया थिएन, हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलजीको दरबार बनिया थिएन 55 सालको कुरा।
त्यो बेला जतिका दरबार बनेका थिए त्यत्तिका दरबारलाई मात्रै मैले प्रश्न उठाएको थिएँ। त्यति बेलैदेखि भ्रष्टाचारलाई हतोत्साहित गराउन प्रयास गर्नु पर्थ्यो। त्यति बेला मलाई सम्झना आउँछ तपाईँको 2047 सालको संविधानको मस्यौदाकर्ता मध्येका एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो मुकुन्द रेग्मी, उहाँको निधन भइसक्यो। उहाँको निवास सामाकोशीमा, उहाँकै निवासमा गएर मैले उहाँले पहिले के अरे मस्यौदा गरिसकेको, पहिले मस्यौदा गरेर राजालाई बुझाउन भनेर तयार गरेको जो संविधानको मस्यौदा कपी थियो त्यो देखाउनु भएको थियो उहाँले। यो धारा काट्न पर्यो। हेर्नुहोस् निमकानजी, भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने सवालमा जो अलि गम्भीर खालको सुझाव दिएको थियो, अलि दरिलो सुझाव दिएको थियो, भ्रष्टाचारलाई निमिट्यान्नै पार्ने खालको सुझाव दिएको थियो, त्यो सुझाव काटेर राजा कहाँ पेश गर्न पर्यो। त्यो खुलासा उहाँले गर्नुभएको थियो मलाई। त्यो मस्यौदा कपी नै देखाउनु भयो उहाँले मलाई, पहिले सुरुको मस्यौदा कपी यो। अनि विश्वनाथ उपाध्यायजी हुनुहुन्थ्यो संविधान सुझाव आयोगको अध्यक्ष, निर्मल लामाजी हुनुहुन्थ्यो त्यसमा, तपाईँको माधव कुमार नेपालजी हुनुहुन्थ्यो त्यसमा। उहाँहरूलाई त जानकारी होला के थियो भ्रष्टाचार विरुद्धको सोच संविधान निर्माताहरूका बिचमा, पछि के भयो त्यो, किन त्यो काटियो, उहाँहरूलाई जानकारी होला। मैले उहाँहरूलाई सोध्न पाएको छु।
होला। जस्तो अहिले आएर यो सहकारीका सन्दर्भमा यसमा पनि तपाईँले भनेको एउटा एक खालको जसरी अनुसन्धानलाई लम्ब्याइयो, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी सबै चिजहरू हुँदा हुँदै ठ्याक्क यसको चाहिँ उत्तरार्धतिर आउँदै गर्दा, अनुसन्धानको अन्तिम चरणमा आउँदै गर्दा एकाएक फाउन्डेसनको विषय जसरी आयो नि, यो पनि योजनाबद्ध रूपमा आएको हो, यो पनि मिडिया ट्रायलका रूपमा आएको हो।
होइन, मिडिया ट्रायल मैले भनिरहेको छु त, कान्तिपुर दैनिकले प्रारम्भमा के कुरालाई उठाएको थियो सहकारीको ठगी, पुष्टि भयो त कतै भएन।
यो कुरा पनि
5वटा जिल्लामा बयान गराउँदाखेरि रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएको भेटियो त? कहीँबाट भेटिएन नि त। गगन थापाजीले देखाएको त्यो 1 अर्बको कागज खोइ कहाँ पेश गर्नुभयो उहाँले, कुन जिल्लामा पेश गर्नुभयो, देखिएन नि। कान्तिपुरले मिडिया ट्रायल गरेको थिएन यो विषयमा, गरेको थियो नि त। अरू विभिन्न सञ्चार माध्यमहरूले पनि मिडिया ट्रायल गरेकै हो नि त, पुष्टि हुँदै भएन नि त। 2 महिना संसद अवरोध भएकै हो नि त त्यसैको लागि। खोइ त त्यो प्रमाण। मैले त बारम्बार प्रश्न उठाइरहेको छु। त्यही प्रश्नको वरिपरि रहेर रवि लामिछाने अनुसन्धानको दायरामा तानिएको होइन। जब त्यो प्रमाणै छैन भने के को अनुसन्धान हो, के को नौटङ्की हो, किन नक्कली मुद्दाहरू बनाउन खोज्ने? जुन नक्कली मुद्दाहरू, जस्ता खालका नक्कली मुद्दाहरू बनाएर रवि लामिछानेलाई अनुसन्धान गर्न खोजिएको छ, यो खालको अनुसन्धानमा तान्ने हो भने कुन नेतालाई चोखो भेटाइएला र?
अहिले त रवि लामिछानेले हिजो इजलासमा श्रीमानसँग भनेको कुरा पनि तपाईँले सुन्नुभयो, सूर्य थापाले लेखेको स्क्रिप्ट हो, त्यो स्क्रिप्ट अनुसार अहिले छायाङ्कन भइराखेको छ, मलाई एक्टिङ गराइराखेका छन्, यो मध्यान्तर भयो श्रीमान, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनु भयो भने म गर्व गर्ने गरी काम गरेर देखाउँछु, तपाईँलाई पनि पछि रिटायर लाइफमा पनि मजा आउँछ सम्झिँदाखेरि भन्ने खालको कुरा गर्नुभयो अरे।
सुने मैले, होइन, त्यो अहिले उनले, अहिले रवि लामिछानेले अदालतमा उभिएर भने त्यो बेग्लै कुरा हो।
त्यो के हो त्यस्तो भन्नु मिल्छ र?
गृहमन्त्री भएको बेलामा रवि लामिछानेले नेतृत्व गरेको पार्टीले सरकारलाई एउटा ज्ञापन पत्रै बुझाएको छ, सहकारीका बचतकर्ताहरूको रकम कसरी उठाउने भन्ने बारेमा त्यहाँ सुझाव पनि दिएको छ। टेक्नु पर्यो नि त सरकारले, सुन्नु पर्यो नि त सुझावहरू। उदाहरणको लागि तपाईँको दुर्गा प्रसाईले जो आन्दोलन उठाथे, के उठाथे आन्दोलन? मिटर ब्याजीहरूबाट पीडितहरू, लघुवित्तबाट पीडितहरू, सहकारीबाट पीडितहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडितहरू, कर्जाबाट पीडितहरू, ब्याजबाट पीडितहरू, विभिन्न तरिकाबाट जो पीडित छन् नेपाली जनता, ती पीडित जनतालाई राहत देऊ, कर्जा मिना गर, न्यूनतम 20 लाखसम्मको कर्जा मिना गर, त्यसपछि त्योभन्दा माथि ऋण लिएकाहरूको ब्याज दर घटाइदेऊ। यही आवाज त उठाथे के र। यो आवाजलाई सम्बोधन गर्नुको साटो लखेट्दा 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 अहिले आएर चाहिँ के अरे भारतको एउटा कुख्यात अपराधी लरेन्स बिश्नोईसँगको सम्बन्ध जोडियो, देखाइयो। अब यही किसिमबाट लरेन्स बिश्नोईको नामबाट कुनै एकजना व्यक्तिले विभिन्न व्यवसायीहरूलाई थर्काउने, धम्काउने र दुर्गा प्रसाईको नाम जोडेर अब यहाँका केही उच्च घरानाका व्यापारीहरू दुर्गा प्रसाईबाट आतङ्कित थिए, यो जानेकै कुरा हो। उनीहरूले दुर्गा प्रसाईको विरुद्धमा हरेक हत्कण्डा अपनाइराख्थे, कहाँबाट फसाउन सकिएला भन्ने प्रयास त उनीहरूको थियो, त्यो देखिएको कुरा हो। त त्यो भेटाएका थिएनन् उनीहरूले फसाउने तरिका। जब साइबर अपराधमा दुर्गा प्रसाईलाई पक्राउ गरियो, कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्रीको जो लगानी छ भन्ने प्रकरणमा उनी पक्राउ परे। पक्राउ परेपछि उनलाई फसाउन हत्कण्डा फेरि अरू अरू फन्डाहरू खोजियो फेरि। अब हिजो मात्रैको कुरा तपाईँ, अदालतले 40,000 रुपियाँ धरोटीमा दुर्गा प्रसाईलाई छोड्यो। अदालतभित्रैबाट, अदालत परिसर, अदालतको कम्पाउन्डभित्रबाट उसलाई पक्राउ गर्यो फेरि प्रहरीले।
अर्को पक्राउ पूर्जी जारी भएको थियो नि त, अर्को पक्राउ पूर्जी जारी भएपछि प्रहरीले गर्नु पर्यो।
होइन, पक्राउ पूर्जी जारी भए पनि कमसेकम
यो पनि एउटा न्यायिक निरूपण होला नि, न्यायिक प्रक्रियाबाट होला।
अदालतबाट बाहिर निस्किसकेपछि पक्राउ गर्नु पर्दैन? पक्राउ गर्नु नै थियो भने
अदालतको गेटभन्दा बाहिरबाट गरेको भए राम्रो हुन्थ्यो होला, त्यहाँबाट निस्केपछि भन्ने एउटा
राम्रो हुन्थ्यो होइन? कमसेकम कानुनी शासनको। अस्ति भर्खर कास्की जिल्लामा एउटा प्रश्न उठिया छ रवि लामिछानेकै सन्दर्भमा, तर कास्की जिल्लामा उठिया थियो नि त प्रश्न, अदालत परिसरभित्र हतियार बोकेका प्रहरीहरू गए भनेर त्यत्रो हङ्गामा मच्या थियो। सचेत बन्नु पर्दैन प्रहरी, गृह मन्त्रालय बन्नुपर्ने नि, केपी ओली नेतृत्वको सरकार सचेत बन्नुपर्ने होइन, बन्नुपर्ने हो नि त।
जस्तो तपाईँले पटक पटक रवि लामिछानेलाई भेटिरहनु भएको छ, पोखरा गएर काठमाडौँ आउँदाखेरि पनि भेट्नुभयो, उहाँमा त्यो एउटा दृढता, एउटा आत्मविश्वासमा चाहिँ रत्ती पनि कमी भएको छैन। जो पोखरामा भेट्दा, काठमाडौँमा भेट्दा, यो बिचमा पनि नयाँ घटनाक्रम त डेभलप भएको थियो नि।
हो त्यही भएर
चेकको कुरा तपाईँ पोखरा जाँदा आएको थिएन, काठमाडौँ जाँदा चेकको विषयहरू आयो, निकिताको खातामा करोडौँ रुपियाँ भेटिएका कुराहरू आयो, यसका बारेमा पनि तपाईँलाई पनि अपडेट हुन सजिलो भयो।
हो थिएन,
उनी निर्धक्क छन् जहाँ तपाईँ पोखरा या काठमाडौँ भेट्दाखेरि एउटा साइकोलोजी हुन्छ नि रवि लामिछानेको।
होइन होइन, त्यही मलाई शङ्का लागेरै त गएँ। रवि लामिछाने मेरो पार्टीको नेता त होइन, रवि लामिछाने मेरो कुनै परिवारको सदस्य त होइन, रवि लामिछाने मेरो कतैबाट नाता पर्दैन, नाता पनि पर्छ भन्ने मलाई जानकारी छैन।
होइन।
खै खोज्दै जाने हो भनेदेखि धेरै नेपालीहरूसँग नाता पर्न सक्छ हाम्रो, त्यो बेग्लै कुरा हो। तर रवि लामिछानेसँग मेरो नाता के छ भन्ने मलाई जानकारी छैन, रवि लामिछानेलाई पनि छैन। रवि लामिछानेसँग मैले साक्षात्कार गरेकै पहिलो कार्यक्रम भनेको तपाईँको डाक्टर बाबुराम भट्टराईले पार्टीको कार्यक्रममा रवि लामिछानेलाई पनि बोलाउनु भएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो। पार्टीको राष्ट्रिय सभा थियो प्रज्ञा भवनमा, त्यो कार्यक्रममा गएको बेलामा हात मिलाइयो, साक्षात्कार पहिलो
पहिलो साक्षात्कार त्यहाँ भयो।
रवि लामिछाने गृहमन्त्रीमा रहँदै गर्दाको कुरो भयो, गृहमन्त्री नै हुनुहुन्थ्यो उहाँ, त्यहाँ हात मिलाइयो।
त्यो बेलामा गृहमन्त्री हुनुहुन्थ्यो। हो
त्यो बाहेक त्योभन्दा अगाडि पनि मेरो रवि लामिछाने भेट भएको थिएन। फोनमा संवाद धेरै पटक भयो, नभएको होइन।
हो हो।
फोनमा संवाद त अब जोसँग पनि हुनसक्छ नि, अब धेरै पटक भयो फोनमा संवाद। रवि लामिछानेलाई नागरिकता केस लागेको बेलामा पनि फोनमा संवाद भयो, शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको आरोप लाग्ने बेलामा पनि फोनमा कुरा भयो, त्यसपछि पहिलोपटक गृहमन्त्री भएको बेलामा पनि फोनमा कुरा भयो, दोस्रो पटक गृहमन्त्री भएको बेलामा पनि फोनमा कुरा भयो। पहिलो भेट भनिहालेँ डाक्टर बाबुराम भट्टराईको कार्यक्रममा, दोस्रो भेट कास्कीमा प्रहरी हिरासतमा भयो मेरो,
तेस्रो भेट काठमाडौँ हिरासतमा भयो।
तेस्रो भेट काठमाडौँ प्रहरी हिरासतमा भयो। अब त्यो तर पनि एउटा किन यसरी लखेटिएको छ त रवि लामिछानेकालाई भन्ने कुरो त मलाई त लाग्छ नि त, जिज्ञासा त हुन्छ नि त। किन म पनि भ्रष्टाचार विरुद्ध सशक्त रूपमा आफूलाई उभ्याएको पात्र हुँ। मैले अघि तपाईँलाई भनिसकेँ कि 2054-55 सालमा जति बेला महाकाली सन्धि पारित गर्ने खेलमा यिनै रामचन्द्र पौडेल, यिनै शेरबहादुर देउवा, यिनै केपी ओली, यिनै माधव कुमार नेपालहरू निर्लिप्त भएर लागेका थिए। त्यो बेलादेखि यिनीहरूसँगको मेरो द्वन्द्व हो, यी चारैजनासँगको द्वन्द्व हो वास्तवमा भन्नुहुन्छ नि। अझ अहिलेका सभामुख देवराज घिमिरे, यिनी त नेकपा एमाले भित्र, म पनि नेकपा एमालेको सङ्गठित सदस्य थिएँ त्यति बेला। यिनी त नेकपा एमाले भित्रको वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीजीको मत प्रयोग गरेका पात्र हुन्। यिनकै निर्णायक मतले नेकपा एमालेबाट महाकाली सन्धि पारित गर्ने निर्णय भयो। द्वन्द्व यिनीहरूसँग पहिलेदेखि नै हो, आज पर्यन्त त्यो द्वन्द्वले निराकरण पाएको छैन, बढ्दै गएको छ। यिनीहरूले राम्रो काम गरिदिएको भए किन हामीले द्वन्द्व गर्नु पर्थ्यो? किन रवि लामिछानेले सञ्चारकर्मीको रूपमा यिनीहरूका विरुद्धमा आक्रामक प्रस्तुति दिनु पर्थ्यो र? अनि रवि लामिछानेले रहरै गरेर राजनीति गर्न किन आउनु पर्थ्यो र? आवश्यकतै थिएन नि त।
त्यस्तो पछिल्लो
त्यही भएर मैले भन्छु, तपाईँको निवर्तमान प्रधानमन्त्री प्रचण्डले बोलेको कुरो मलाई बडा मन पर्या हो कि पछिल्लो पटक उहाँले भन्ने गर्नुभएको छ, हाम्रै कमजोरीले गर्दा, हाम्रो अकर्मण्यताले गर्दा, हामीले राम्रो डेलिभरी दिन नसकेको कारणले गर्दा यी नयाँ शक्तिहरू जन्मेका हुन् भन्नुभयो नि त, स्वीकार गर्नुभयो नि त। यति कुरो केपी ओलीले स्वीकार गर्दिन किन नसक्ने? यति कुरो स्वीकार गर्न शेरबहादुरजीलाई केले रोकेको छ? माधव नेपालजीले पनि स्वीकार गरिसक्नु भएको छ लगभग। मलाई सम्झना आउँछ तपाईँको 12 वर्षे शासनकाल भनेर निकै चर्चा गर्छौँ नि हामीले, संवैधानिक राजतन्त्रकाल अथवा तपाईँको 12 वर्षे शासनकाल भन्दा बित्तिकै पूर्व राजा ज्ञानेन्द्रले शक्ति हत्याउने बेला कति 58 सालमा हो क्यारे, शक्ति हत्याइसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू त्यो 12 वर्षे शासनकालको बारेमा निकै पश्चाताप गर्थे। जनताको चाहना अनुसार हामीले गर्न सकिनौँ, हामीलाई माफ गर्नुहोस्, किनभने उहाँहरूको आह्वानमा जनता पटक्कै सडकमा आएनन्। जबसम्म माओवादीसँग उहाँहरूको सहकार्य भएन आन्दोलनको लागि, तबसम्म त नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई त राजा ज्ञानेन्द्रले त लातै हाने हुन् नि त, हो कि होइन भन्नुहोस् त? त्यो एक ठाउँ प्रचण्डले काहीँ अन्तर्वार्ता दिने बेलामा राजा ज्ञानेन्द्रको, उहाँले त राजा त भन्नुभएको छैन, ज्ञानेन्द्रको लात र हाम्रो हात,
हो
यिनीहरूले ज्ञानेन्द्रको लात खाथे, हाम्रो हात पाए, त्यही भएर यिनीहरू काम लागेका हुन्, यिनीहरू ठाउँ पाएका हुन्, होइन भने यिनीहरूको त बिचल्ली भएकै थियो भनेर प्रचण्डले कतै एउटा अन्तर्वार्ता क्रममा बोले मैले।
हो हो त्यही त। अहिले प्रचण्ड जसरी क्रान्तिकारी बनेर निस्के नि, फेरि अहिले त रवि लामिछानेको प्रवक्ता जस्तो बनेर निक्ले। फेरि के हो अहिले रवि लामिछानेको पक्षमा?
होइन रवि लामिछाने
ला यति समय तपाईँ त डे वानदेखि बोल्नु भएको थियो, तर उनले त दाउ हेर्दै दाउ हेर्दै दाउ हेर्दै जब चितवनको घटना घट्यो त्यस पछाडि उनी खुलेर बोल्न थाले। यहाँ पनि कति पोलिटिक्स त गर्दै छैनन् रवि लामिछानेको नाममा प्रचण्डको यो माया नक्कली हो कि सक्कली हो भन्ने प्रश्न उठ्यो नि अहिले।
होइन शिवजी, एउटा कुरा म तपाईँलाई भनौँ, आज तपाईँले रवि लामिछानेको पक्षमा देख्नुभयो मलाई, म कुनै दिन शेरबहादुर देउवाको पक्षमा पनि थिएँ, केपी ओलीको पक्षमा पनि थिएँ। केपी ओली जुन बेला जेलमा हुनुहुन्थ्यो, जो 14 वर्ष जेल बसाई भन्ने कुरो छ, 42-43 सालतिरको कुरा गर्दैछु, म पनि जेलमा थिएँ।
हो
केपी ओली यता जेलमा, म नेपालगञ्ज जेलमा थिएँ। केपी ओली जेलमा बस्दै गर्दा कैदी बन्दीहरूको रासन भत्ता बढाउनको निम्ति उहाँले आन्दोलन सुरुवात गर्नुभयो जेलभित्रैबाट। उहाँको अगुवाईमा आन्दोलन सुरु भयो जेलभित्रबाट। नेपालगञ्जमा मैले त्यो आन्दोलनको प्रतिनिधित्व गरेका थिएँ। केपी ओलीको प्रशंसा गरेँ कि गरिनँ? केपी ओलीको फलो गरेँ कि गरिनँ? मैले गरेँ नि त। केपी ओली समेत गएर वामदेव आरके मैनालीहरू जनकपुरमा नेकपा एमालेको जनकपुर महाधिवेशनमा एउटै एजेन्डा लगेर जानुभयो उहाँहरूले। म केपी ओलीको प्रशंसकै भएँ त त्यति बेला, लेखेँ त मैले पत्रिकामा। माधव कुमार नेपालहरूले पेलेर सबै विकल्प खुला भन्ने जाली निर्णय गराएर केपी ओलीहरूलाई उहाँहरूको एजेन्डालाई किनाराकृत गराउन सफल भए। त्यो पनि मैले लेखेँ त। त्यो बेला केपी ओलीकै समर्थन गरेको थिएँ मैले। अब शेरबहादुरको भन्नुहुन्छ भने जुन बेला पञ्चायतकालमा शेरबहादुरजी लुकेर नेपालगञ्ज जाने गर्नुहुन्थ्यो, लुकेर दाङ जिल्लामा पुग्ने गर्नुहुन्थ्यो, हामी भेट्थ्यौँ त, लेख्थ्यौँ त त्यो बेला। त्यो बेला अनि पत्रकारितै थियो त पेसा, लेटर प्रेसबाट सुरु हुन्थ्यो त्यो बेला हाम्रो पत्रकारिता। उहाँहरूको भूमिगत उहाँहरू लुकेर जाने गर्नुहुन्थ्यो, हामीहरूसँग भेट गरेर कुराकानी हुन्थ्यो, त्यो भएको कुराकानी हामीले पत्रिकामा दिन्थ्यौँ र जनताको बिचमा पुग्थ्यो। बनाउन सकिएको हो। जनता सङ्गठित भएका हुन्। जनता सङ्गठित नभइदिएको भए उहाँहरूको आन्दोलन पनि त निर्णायक तहमा पुग्ने थिएन नि त। आन्दोलन निर्णायक नभइदिएको भएपछि उहाँहरू सत्तामा कसरी पुग्नुहुन्थ्यो र त? इतिहास फर्केर हेर्नुपर्छ के, फर्केर इतिहासलाई हेर्नै पर्छ।
हो, त्यही त भनेको। अहिले प्रचण्ड जसरी रवि लामिछानेका बारेमा मजाले बोल्ने गरे, स्टाटसै लेखे, सार्वजनिक भाषण पनि चर्कै रूपमा रासोपाको नेताको भन्दा कम थिएन। रासोपा एकदमै आन्दोलनमा डिफेन्सिभ भइरहेको बेलामा एकाएक प्रचण्डको अवतारले त उनीहरूलाई पनि ठुलै त्राण मिल्यो। यो माया चाहिँ सक्कली कि नक्कली माया हो?
होइन, यो भन्दा होइन यो यसलाई
कतै रवि लामिछानेलाई देखाएर रवि लामिछानेको नाममा अरू कुनै स्वार्थको रोटी सेक्ने धन्दामा त कमरेड प्रचण्ड छैनन् अहिले भन्ने आशंका नि
होइन, मलाई लाग्दैन यसमा कुनै नक्कली केही नाटक होला, प्रचण्डले यसमा नाटक देखाइराख्नु भयो होला भन्ने जस्तो मलाई लाग्दैन।
अहिलेसम्म त बोल्नु भएन नि त, उहाँ आजसम्म त हेरिरहनु भएको थियो नि त।
तथापि उहाँको मनमा के छ उहाँले जान्ने कुरा हो, उहाँले बोलेका कुराको आधारमा हामीले विश्लेषण गर्ने त हो क्या र। प्रचण्डको चाहना के छ, प्रचण्डको भित्री मनको कुरा के हो? अब उहाँले पनि तपाईँको आफूसँग सहकार्य गर्दै आएका मोहन वैद्यलाई लात हान्नु भएको छ, डाक्टर बाबुराम भट्टराईलाई लात हान्नु भएको छ, सिपी गजुरेललाई लात हान्नु भएको छ, रामबहादुर थापा बादल कहाँ पुगे, टोपबहादुर रायमाझी कहाँ पुगे, उहाँसँग जनयुद्धमा सहकार्य गर्दै आएका जति पनि नेताहरू हुन्, सहयात्रीहरू हुन्, उनीहरू अहिले कहाँ छन्? त्यस आधारबाट पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तथापि सबै कुरालाई किनाराकृत गरेर, सबै कुरालाई थाँती राखेर विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा प्रचण्डले के रियलाइज गर्नुभयो त भनेपछि हामीले गल्ती गऱ्यौँ। जसरी प्रचण्डले अहिले गल्ती गऱ्यौँ भनेर स्वीकार गरिरहनु भएको छ, यसै गरी 58 सालपछि गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी ओलीहरूले पनि हामीले 12 वर्षसम्म गल्ती गऱ्यौँ, हामीलाई माफ गर्नुहोस्, अब 12 वर्षका ती गल्ती हामीले दोहोऱ्याउने छैनौँ, जसलाई 12 वर्षे शासनकाल भनिन्छ के, संवैधानिक राजतन्त्रकाल। त्यसप्रति उहाँहरूले गरेको पश्चाताप त गर्नुभएको थियो, मनज्ञ पश्चाताप गर्नुभएको थियो, सुधार आएन नि। फेरि पनि पश्चाताप गरे पनि उहाँहरूमा सुधार आएन। अहिले प्रचण्डले पश्चाताप गर्नुभएको छ, स्वीकार गर्नुभएको छ उहाँले, हाम्रो गल्ती कमजोरीले गर्दा, हामीले डेलिभरी दिन नसकेको कारणले गर्दा नयाँ शक्तिहरू उदाएका हुन्। यिनी अझ त्यो भर्खर भर्खर बालेनको निर्वाचन परिणाम आएको थियो, गणतन्त्रका सुन्दर फुलहरू, कति मिठो शब्द बोल्नु भएको थियो प्रचण्डले, हो नि त, गणतन्त्रका सुन्दर फुलहरू हुन्, यिनीहरूलाई सुगन्धित बन्न दिउँ, दुर्गन्धित बन्न नदिउँ, यिनीहरूले गलत काम गर्छन् भनेदेखि झकझक्याउँ। हामी गणतन्त्र ल्याउने मानिसहरू हौँ, हामी गणतन्त्र ल्याएका मानिसहरूले यी गणतन्त्रका सुन्दर फुलहरूको संरक्षण गर्नु पर्यो। हामी त संरक्षक हौँ, आशय त त्यही हो नि त। तर त्यो रूपमा उहाँहरूले आफूलाई प्रस्तुत गर्न सक्नुभयो सक्नु भएन। अहिले बालेनको हालत के छ, हर्क साम्पाङको हालत के छ, यिनीहरूले गर्न खोजेका नराम्रा कामलाई सचेत गराउनु त एउटा पाटो थियो
हर्क साम्पाङको त तपाईँ आफैले पनि देखिरहनु भएको छ नि, पत्रकारका विरुद्ध के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, शोभायात्रा भनेन भनेर के गर्दै हुनुहुन्छ देखिरहनु भएको छ नि तपाईँ आफैले पनि।
होइन, त्यो क्रमिक रूपमा लखेटिँदै होइन। हर्क साम्पाङ मात्रै होइन, तपाईँको बालेनजी पनि पत्रकारहरूप्रति त बालेनजी पनि त्यति प्रशंसाको पात्र त भइराख्नु भएको छैन। पत्रकारहरूले आलोचनै गरिरहेछन्, पत्रकारहरूसँग भेटघाटै गर्नुहुन्न, उहाँले रेस्पोन्स गर्नुहुन्न, पत्रकारहरूलाई देख्यो कि भाग्नुहुन्छ भन्ने टिका टिप्पणी पनि त भइरहेछ नि त। तर बालेनले गरेका कामहरूको कुरा गर्दैछु मैले, के काम गरे उनले गल्ती, त्यो गल्ती केही गरेका छन् भने त्यो पो देखाइदिने हो त। उनले राम्रो काम गर्दा अवरोध गर्ने, आफूले गर्न सकिएन, न्यु रोडका सडक फुटपाथ विस्तार गर्न सकेनन्, केपी ओलीजीले सकेनन्, शेरबहादुरजीले सकेनन्, माधवजीले सक्नु भएन, प्रचण्डजीले सक्नु भएन, कसैले सक्नु भएन नि त। अथवा काठमाडौँ महानगरको नेतृत्वकर्ता यिनै पार्टीहरूका पात्र त हुन्, चाहे पीएल सिंह आउनुहोस्, चाहे केशव स्थापित आउनुहोस्, चाहे विद्यासुन्दर शाक्य आउनुहोस्, यिनै पार्टीका प्रतिनिधि पात्र हुन्। किन गरेनन् त उनीहरूले? किन त्यो दृष्टि पुगेन त?
न्यु रोडको फुटपाथ विस्तार गरौँ भन्नेतर्फ यिनीहरूको दृष्टि किन पुगेन? बालेनसँग किन पुग्यो त त्यो दृष्टि? बालेनले मात्रै किन देखे? अब जहाँसम्म सुकुम्बासी बस्ती हटाउने कुरामा अलिकति आलोचित भए बालेन, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए बेलामा त थापाथलीको सुकुम्बासी बस्तीमा डोजर लगाइया होइन र? हो नि। विकल्प नदिएर डोजर लगाउन हुँदैन भनेर हामीले लेख्यौँ नि त त्यो बेला। नागार्जुनमा विकल्पको निम्ति ठुलो भव्य बिल्डिङ त बन्यो नि त, फेरि वैकल्पिक व्यवस्थाको निम्ति त बन्यो, गरेकै हुन् नि त बाबुरामले। अरूले किन गरेनन् त? विद्यासुन्दरले किन गरेनन्? केशव स्थापितले किन गरेनन्? पिएल सिंहजीले किन गरेनन्? पिएल सिंहजीकै कार्यकाल देखियो नि त यो थापाथलीको समस्या त। समस्या समाधान गर्नतिर होइन, समस्यालाई थोपर्ने प्रयासतिर उहाँहरू जानुभयो। मैले भन्न खोजेँ के भनेपछि नयाँ उदायका राजनीतिक व्यक्ति शक्ति, चाहे पार्टी हुन् चाहे व्यक्ति हुन्, यी सबै किन उदाए भन्ने कुरा सबभन्दा मुख्य प्रश्न हो के।
सर अब ठ्याक्कै अन्तिममा चाहिँ त्यो हजुर कानुनको पनि मान्छे भएर अलिकति नबुझेको विषय, जस्तो 90 दिनभन्दा बढी त उहाँलाई हिरासतमा राख्न पाइँदैन। त्यो 90 दिन भनेको चाहिँ पोखरामा पक्राउ परेको
90 दिन रविजीलाई पुग्नु पर्दैन,
होइन, पुग्नु पर्दैन एउटा कुरा, 90 दिनभन्दा बढी त राख्न पाइँदैन नि त, बढी दिन
होइन, 90 दिन पनि रविजीलाई पुग्नु पर्दैन। अब 9 दिनमा 90 दिन पुग्छ। तर रवि लामिछाने पक्राउ भएको त अझै पनि 60 दिन पुगेको छैन नि, आज 58 नै दिन भयो, 60 दिन अझै पुगेको छैन।
त्यो चाहिँ
छविलालजी
छविलाल जोशी पक्राउ परेको 90 दिनभित्र मुद्दा जानु पर्यो।
जानु पर्यो।
अनि जस्तो यो चाहिँ पोखराको मात्र सन्दर्भ हो कि जस्तो अहिले त 5तिर कुदाएको छ नि त, फेरि पोखराको 90 दिन सुरु सकिएपछि बुटोलको 90 दिन सुरु हुने हो कि बुटोलबाट पक्राउ पुर्जी जारी भएको 90 दिन सुरु हुने हो कि? सबभन्दा लेटेस्ट भनेको त वीरगन्जको छ, अब जम्मा 10-15 दिन कति भयो, त्यसको फेरि अर्को 90 दिन पुर्याउने हो कि?
होइन, सबभन्दा मैले यही कुरा
जस्तो दुर्गा प्रसाईलाई चाहिँ अदालतले छोड्यो, अर्को पक्राउ पुर्जी छ भनेर समात्यो नि, यो चल्छ कि अबको 9 दिनमा चाहिँ कम्तीमा जे हो कि त मुद्दा दर्ता भएर अगाडि बढ्नु पऱ्यो कि जानु पऱ्यो हिरासतमा, के पूर्वपक्षमा कि के हुने हो सर?
तपाईँले
यहाँनिर अलिकति कन्फ्युजन भयो क्या।
हिजो रवि लामिछानेले न्यायाधीशको अगाडि बोल्दै गर्दाको कुरालाई सम्झना गर्नुहोस् न। अघि तपाईँले पनि उठाउनुभयो त्यो कुरालाई कि यो सिनेमाको स्क्रिप्ट तयार भइसकेको थियो, अहिले मध्यान्तर भएको छ, यो फाइनल हुन अझै बाँकी छ श्रीमान, तर अदालतप्रति मेरो भरोसा छ भन्ने कुरो बोलेका छन् उनले। त त्यो प्रतिवेदनलाई नै इन्डिकेट गर्नुहोस् न पहिले तपाईँले, त्यो प्रतिवेदनले के बोलेको छ, अथवा गगन थापाजीले के बोल्नु भएको थियो, अथवा त्यो प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाजीले के बोल्नु भएको थियो भनेपछि प्रत्येक जिल्ला घुमाइन्छ यिनलाई, पूर्व तयारी छ। रवि लामिछानेले अर्को महत्त्वपूर्ण विषय पनि बोलेका छन् हिजो। उनले के बोलेका छन् भनेपछि कुनै पनि पीडित व्यक्तिले पीडकका विरुद्धमा बाहिर विभिन्न ठाउँमा प्रहरी निकायमा जान्छ, सुनवाई हुँदैन, सिडिओ कार्यालयमा जान्छ, सुनवाई हुँदैन, जताततै समाजमा अथवा के अरे पञ्च भलाद्मी भन्ने पनि हुन्छ नि त, त्यो कहीँ पनि न्याय पाउँदैन पीडितले, पीडककै पक्षमा बोल्छ जो पनि, जता पनि पीडकको आवाजलाई सुन्ने भइरहेछ। त्यो अवस्थामा पीडितले के भन्छ? पक तँलाई अदालतले त देखाउला, अदालतले त न्याय देला भनेर भन्छ के पीडितले। अन्तिम अस्त्रको रूपमा अदालतलाई हेर्छ, अन्तिम आशाको धरोहर, आस्थाको धरोहर अदालतलाई हेरिरहेको हुन्छ पीडितले। तर मेरो हकमा पीडकहरूले, योजनाकारहरूले मलाई पक तँलाई अदालतमा ठिङ्गुर्याएर प्रत्येक जिल्ला घुमाउनेछौँ भनेर भनिराखेका थिए, त्यही नियति मैले भोग्नु परिरहेको छ भन्ने कुरो त बोले नि। तर म अदालतप्रति विश्वस्त छु श्रीमान, भन्न त पर्यो, भन्नै पर्यो। अदालतप्रति विश्वास
पोखरा सर एउटा कुरा, अदालत पोखराको अदालतले मानौ रवि लामिछानेलाई छोड्ने आदेश दियो धरौटीमा अथवा साधारण तारिकमा जेसुकै, त्यो हुँदाखेरि अर्को प्रहरीले समाउन मिल्छ कि मिल्दैन होला? अब
होइन, सबै जोडिएको एउटै कुरा हो। तपाईँको गोर्खा
एउटै मुद्दा भए पछाडि एउटै मितिभित्र नै हेर्न पर्यो यो विषयलाई।
एउटै मितिभित्र अब सम्पत्ति शुद्धिकरणको कास्कीबाटै हेरिया छ, 90 दिनभित्रको कुरा। अरू जिल्लामा खालि त्यो सहकारीसँग जोडिएको कुरा मात्रै हेरिएको हो, अरू जिल्लामा सम्पत्ति शुद्धि छैन, सम्पत्ति
अरू जिल्लाले सम्पत्ति शुद्धिकरण हेरेको छैन, अरू जिल्लाले हेरेको सहकारी ठगीको मात्रै विषय।
सहकारी मात्रै नै, सहकारी मात्रै पनि होइन, सहकारी मात्रै पनि होइन, सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकम बारेमा तपाईँलाई के जानकारी छ?
त्यस आशा गरौँ अब विषय अदालत जान्छ। रवि जोडिने त त्यतिमा मात्रै हो, सहकारी र गोर्खा मिडियासँगको सम्बन्धित विषय मात्र रवि भए, त्यो सहकारीबाट ठगी भएका अरू विषयमा त जीवी राईहरूको पक्षमा।
त्यति मात्रै, त्यति हो। अनि कास्कीले पनि गर्नुपर्ने त्यति हो, त्योभन्दा अगाडि बढेर अनुसन्धान गर्ने उसलाई अधिकारै होइन वास्तवमा भन्ने हो भने कास्की प्रहरीलाई पनि। तर यो के भन्ने, अब यो कानुनी प्रक्रिया यस्तै छ देशको। अब त्यो कानुनी प्रक्रियाले यिनीहरूलाई अराजक बनाइदिएछ, मैले त्यो रूपमा लिन्छु।
हस्, thank you sir, धेरै धेरै धन्यवाद सर, thank you.
हस्, धन्यवाद।